Welcome छ है, चितवनमा हजुरलाई स्वागत छ।
ल नमस्कार है।
नमस्ते, के छ, नमस्ते है।
सर नमस्ते।
यहाँ त हरिबिजोग बनाए यात्राले गर्दाखेरि त।
यहाँ त हो र, यहाँ पनि हरिबिरोग छ नि, हेर्नु न पहिला कस्तो थियो, अहिले सब ढुङ्गा ढुङ्गा थुपारेर है। अनि तपाईँ त बुटोलबाट त फास्ट आइपुग्नु हो त यार 2 घन्टामा।
अलिक छिटै आइपुग्यो।
अझ बिचमा चाहिँ पानीले हामीलाई डिस्टर्ब गर्यो त।
पानी परेर आज हामी एकछिन त्यहाँ
हो र,
अँ, पानीले छुत्रै भिजायो नि हामीलाई।
बसिरहेको थियौँ। अलिअलि पानीले चाहिँ थोरै डिस्टर्ब।
मेरो साथीहरू है, रोहनजी,
ए हो, नमस्कार है।
ल है, नमस्कार है हजुर, म कपिल
लक्ष्मण,
तपाईँलाई त अब पर्ख्याँदै हुनुहुन्छ, चिनिरहेको छैन के अरे युट्युबमै।
मगर। हजुर
तिमीले त्यत्रो भेट्यो।
अस्ति नै एकपल्ट यहाँ बसेर यहाँ उसको कफी उसमा बसेको थियौँ त हामी होइन।
हजुर, हो। कतातिर जाऊँ त सर? अलि मासतिर जाऊँ, सालतिर होइन?
हुन्छ, ठिकै छ।
चिसो चिसो हावा पनि आउला।
चिसो त चितवनमा यस्तै हो, यो 4 दिन भयो आज हेर्नुहोस् यहाँ यस्तो भएको छ नि, यति गर्मी भएको छ, पुरा बस्न नसकिने भएको छ।
गर्मी पानी पर्ला।
पानी त छँदै छैन भने अलि दिन
डड्याङ डुडुङ। अघि त तपाईँको त हावा हुरी लाएर सबैले यहाँ डड्याङ र डुडुङ बन्द गरिदियो, अनि एक्कासी घाम लगाइदियो।
हो र। ल चितवन त
15 मिनट त पुरै अँध्यारो भएको, भागाभाग।
निस्क्यौँ न त, जाउँ न।
ल जाउँ।
अनि हाम्रो यात्रा चाहिँ काठमाडौँ हो।
काठमाडौँसम्म हो सर।
ए
यात्रामा लास्टै ढुवानी जहिले पनि यहाँ
हिजो कि कहिले हेरेको थिएँ टोइलेटमा बच्चा करा,
हजुर
मैले तपाईँ ए बुढी पनि छैन घर भनेर टोइलेटमा बसेको थिएँ, मैले पहिल्यै शङ्का गरेको थिएँ, गेस गरिसकेको थिएँ मैले होइन, यही हुन्छ भनेर गेस गरिरहेको थिएँ।
हजुर
म एक्लै यस्तो हाँसेँ होइन, मैले ठ्याक्कै गेस पनि गरेँ होइन, ठ्याक्कै त्यही पनि भयो होइन।
हजुर।
अनि मैले पहिले तपाईँले त्यो बुढी बुढी घरमा छैन भनेर भनिसकेर टोइलेटमा बसेपछि बडा बडा हाँसो लाग्यो, म एक्लै हाँसेँ, बडा मजा बनेको कि भिडियो चाहिँ राम्रो लाग्यो। अहिले एउटाको लाइफमा पुरा पुगेर पुरा प्र्याङ्क एकदम नेपालको टप प्र्याङ्क कपिल मगर आउँदै हुनुहुन्छ भेट्न जान्ला भनेर हिँडेँ।
तर हामीले पहिला नि एकचोटि यतै बनाएको थियौँ है सर भिडियो।
पहिला यतै हो, ऊ यहाँ यो साइडमा बनाएको पहिला, अहिले त अब यो खोलाले त्यो जम्मै बिगारेर खतम बनाइदियो नि। अनि उहाँ गयौँ, के अरे उहाँ भाइरल घर पनि गयौँ।
हो।
पर्ने होला है पानी पनि।
अहिले त्यो भाइरल घरको अवस्था के छ सर? के भत्कायो होला?
त्यो बरु त्यो बेला बरु राम्रो थियो, अहिले जम्मै ख्याल आएर त्यो त्यसको चाहिँ त्यो निर्माण कार्य चाहिँ बन्द छ।
हजुर हजुर
अनि अहिले त्यो त्यत्तिकै छ, त्यो लठभत्र छ। त्यो बेला त हामी जाँदा त तारबार थियो, तारबार उनीहरूलाई साउलाई भनेर हामीले त्यो तालचा खोलेर भित्र गएको हो नि त।
पानी छ कि नै?
हो
तर अहिले चाहिँ त्यो फ्री नै छ त्यो होइन, तर त्यसलाई केही सुधार भएको छैन, त्यो झन् जीर्ण अवस्थामा भइराखेको छ।
ए हजुर
तर मान्छेहरू जाने चाहिँ हेर्न चाहिँ आउँछन् मान्छेहरू थुप्रै। बिजोग छ त्यो चाहिँ कस्तो भने अब त्यसलाई एक त नक्सा पास छैन, त्यो यसै यसै बेसुरमा बनायो।
हजुर
अनि अब त्यत्रो त्यो हेर्न संरचना त्यसलाई पैसा कति लाग्छ।
हो
त्यसले त्यो पहिला के गर्नु पर्थ्यो भने त्यो मान्छेले त्यसरी मान्छे आउनु थालिसकेपछि टिकट राख्नु पर्थ्यो कि, त्यो टिकटले नि, टिकटको पैसाले नि यति पैसा आउँथ्यो टिकटले भने सीमै थिएन कि, त्यति आयो कि मान्छेहरू हेर्नलाई।
हजुर हो।
तर त्यो बिचमा धेरै भाइरल भयो नि त्यो घर है।
आमा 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 एकताका त त्यहाँ जाँदा त्यो खुट्टा राख्ने ठाउँ हुन्थेन, त्यस्तो विधि मान्छेहरू।
त्यस्तो है।
गर्मी छैन त चितवन लास्टै।
गर्मी त फेरि हाम्रो जहिले भेट पनि गर्मी।
तपाईँहरूले आउनुभएका हुनुभयो, घरबाट आउनुभयो, गाउँबाट?
हजुर गाउँबाट।
गाउँबाट आउनुभयो? के अरे तपाईँको गाउँ?
मेरो रुकुम सर,
ए रुकुम। रोहनजी रुकुम, रुकुम आएको
रुकुम कहाँ?
मेरो चौरदारी।
ए अँ, बल्ल याद आयो ल। हो, के युट्युबमै हो तपाईँको हेरेको थिएँ मैले के भन्छ।
हिँडेर आउँछु त।
अँ, बल्ल ख्याल गरेँ नि।
रुकुम। म त दार्चुला के अरे के के भनिरहेको थिएँ।
रुकुम भनेको त नजिकै हो नि भने के।
रुकुम त त्यहाँबाट नि दार्चुला त धेरै टाढा पर्छ है।
कति टाढा कति टाढा के कुरा गर्नु होला, दार्चुला भनेको यहाँ हो।
दार्चुला त कहाँ, त्यो सुदूरपश्चिम भयो, हाम्रो त यतै भइहाल्यो नि।
त्यही त मध्यपश्चिम भनिरहेको छु त मैले।
त्यही त, तपाईँको चाहिँ यहीँ नजिकै हो।
अनि तपाईँहरू राप्ती होला होइन?
हजुर राप्तीमा चौधारी।
उहाँहरू त 12:30 बजे यार बुटोलबाट फोन गरेको मान्छे यहाँ तपाईँको 2, 2:15 बजे आइपुग्नु भयो।
त्यही त राप्ती। अहिले कहाँ बुटोलबाट आउनुभयो कहिले?
2, 2:15 बजे आइपुग्नु भएको थियो कि, 12:30 बजे।
2.25 घन्टा बाटो त सही छ नि त अहिले।
बाटो अहिले गजब रहेछ।
बाटो त गजब,
पानीले अलिकति होल्ड गर्यो सर हामीलाई त्यहाँ जङ्गलमा।
हो र, पानी परेर नि त
पानी परेर एकछिन चाहिँ त्यहाँ यता निस्क्यौँ है सर त्यतातिर।
तर पोखराको जस्तो बाटो चाहिँ छैन है।
हुन्छ।
पोखरा त पोखरै हो।
यो ढुङ्गाहरू कहाँ खिच्या हो र प्रबिनजी?
अस्ति नै त
दुईचोटि भयो कि एकचोटि भयो खिचेको? दुईचोटि, तिनपल्ट भइसक्यो।
यहाँ दुई तिनपल्ट भयो, दुईपल्ट कि तिनपल्ट। अस्ति नै एकपल्ट पहिला, एकपल्ट उ यहाँ पछि तपाईँको यो असार साउनको बेला देवघाट पसेर आउनुभयो, त्यो भीमलाई भेटेर आएको बेला कि।
ए यो हाम्रो तिनपटक भइसक्यो है सर।
अँ
काठमाडौँ गएको बेलामा भेट्छु भन्नुभयो, नभेटी फर्किनु भयो भने।
काठमाडौँ गएको बेला त यस्तो पऱ्यो नि मेरो, म अलिक त्यस्तै त्यस्तै बिजी भएँ होइन, अनि त्यही भएर भेट्न नि पाइएन। मेरो त बाबुको लागि गएको थिएँ कि, बाबु अस्ट्रेलियाको लागि। अनि त्यो बेला कहिले यता कहिले दौड दौड त्यस्तै त्यस्तै भएर बिजी भइयो। मैले यो ढुङ्गाबाट नि एउटा भिडियो बनाएको थिएँ कि, मैले सगुन श्रेष्ठले बनाइदिएको एउटा भिडियो पुरा दामी बनाएको थिएँ। यो टापुमा बसेर
यहाँ चाहिँ
गजब छ है लोकेसन त।
मनाङ मुस्ताङ जस्तो टाइपको होइन।
मजा चाहिँ मजा आउँछ यहाँ। यो अझ यो गर्मी महिना भएर हो, जाडो महिनामा त लास्ट मजा आउँछ नि यहाँ बस्नु।
गजब रहेछ। हो,
सिन त यहाँ गजबको लिन सकिन्छ सर यार।
यहाँ त बवाल हुन्छ तपाईँको। यहाँ यो ढुङ्गाहरू भिडियो सुट कस्तो दामी हुन्छ नि।
यस्तो दामी छ है।
यहाँ त लास्ट मजाको भ्यू हुन्छ। यो अझ यो पानी अझ अहिले त।
सर त्यो माथि तपाईँ त्यो मूर्ति भएको निरतिर हो?
बुद्धको मूर्ति छ नि माथि।
अलि तल्लै। म यतै के अरे ठ्याक्कै यहाँनिर टिकट काउन्टरनिर छ नि, यो जेब्राको ऊ भएकोनिर।
यो जेब्राको छ नि, यो जेब्राको निर्वाह
बाटो छैन होला।
जाँदैन क्या भाइ, जाँदैन क्या,
जान्छै जाँदैन
छैन दाइ बाटो त्यसभन्दा अगाडि।
छैन। गाह्रै लिएर आएको क्या टोलीहरू।
ठाउँ त गजब छ त होइन। ल गाइस, फाइनली चाहिँ हामी चाहिँ झरिसकेका छौँ।